आदर्श खबरबाट टिकादास श्रेष्ठको नमस्कार।
कार्यक्रम रहेको छ स्वागतको र उहाँले
आज मैले तपाईहरुको सामुमा वरिष्ठ संस्कृतिविद गोविन्द टण्डनद्वारा लिखित संस्कृति सम्पदा संरक्षणको दुष्कर यात्रा नामक कृति लोकार्पणसँग सम्बन्धित भिडियो सामग्री लिएर उपस्थित भएको छु। वरिष्ठ संस्कृतिविद डा. गोविन्द टण्डनद्वारा लिखित संस्कृति सम्पदा संरक्षणको दुष्कर यात्रा र इतिहासका थप पृष्ठहरू नामक कृति 2079 साल साउन 7 गतेका दिन 32 पुतली स्थित होटल तपसमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री दीपक ज्ञवालीज्यूबाट लोकार्पण भएको छ।
टण्डनज्यूका श्रीमती हुनुहुन्छ श्रीमती रचना टण्डनज्यू। उहाँलाई पनि म जोरदार तालीका साथमा कार्यक्रममा सम्मानित गर्न चाहन्छु र यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
साङ्ग्रिला प्रकाशनद्वारा प्रकाशित उक्त कृतिमाथि यो टेलिभिजनका समाचार प्रमुख वरिष्ठ पत्रकार श्री जीवराम भण्डारी, वरिष्ठ पत्रकार तथा समीक्षक श्री ध्रुवहरि अधिकारी, पूर्व सचिव श्री दिपेन्द्रनाथ शर्मा र कान्तिपुर दैनिकका पत्रकार श्री दामोदर न्यौपाने लगायतका व्यक्तित्वहरूले पुस्तकमाथि समीक्षात्मक टिप्पणी गर्नुभएको थियो।
यसै गरी हाम्रो लेखक डाक्टर गोविन्द टण्डनज्यूका छोरा हुनुहुन्छ श्री बसन्त टण्डनज्यू, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी हाम्रो लेखक टण्डनज्यूका बुहारी पनि हुनुहुन्छ श्रीमती श्रद्धा टण्डनज्यू, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समीक्षात्मक टिप्पणी गर्ने क्रममा वरिष्ठ पत्रकार श्री जीवराम भण्डारीले नयाँ पुस्तालाई दिग्भ्रमित बनाइरहेको अवस्थामा संस्कृति सम्पदा संरक्षणको दुष्कर यात्रा नामक पुस्तकले नयाँ युवा पुस्तालाई मार्गनिर्देशन गर्ने विषयमा जोड दिनुभएको थियो।
र साथै उहाँको एकदमै प्यारो नाति हुनुहुन्छ, म देखिरहेको छु, कतिखेर मेरो नाम भन्नुहुन्छ होला भनेर एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँ हुनुहुन्छ करुणेश टण्डनज्यू। करुणेश टण्डनज्यूलाई पनि म कार्यक्रममा यथोचित आसन र यसै गरी हामीहरूको माझमा हुनुहुन्छ श्री रामचन्द्र ज्यू, उहाँ चाहिँ निजी सदस्य सचिव श्री केशव ध्वज
त्यसैगरी पूर्व सचिव श्री दिपेन्द्रनाथ शर्माले पुस्तकमाथि समीक्षात्मक टिप्पणी गर्दै डाक्टर गोविन्द टण्डनले सम्पदा संरक्षणको अभियानमा लेखेका लेखहरूको सङ्गालोले सांस्कृतिक पहिचान बिनाको समाज आत्माविहीन हुने कुरामा जोड दिएको विषयमा प्रकाश पार्नुभएको थियो।
राणाज्यू, केशव ध्वज राणाज्यू पनि हाम्रो कार्यक्रममा श्री रामचन्द्र निजी गुठीबाट रामचन्द्रज्यू आइपुग्नु भएको छ, रामचन्द्रज्यू।
मूर्त र अमूर्त सम्पदा तथा सांस्कृतिक संरक्षणमा लेखकले धेरै नै न्याय गरेको विषयमा जोड दिँदै उहाँले दिगो योजना बनाउने जो कोहीले पनि यो पुस्तक पढ्नुपर्ने धारणा राख्नुभएको थियो।
यसै गरी हामीहरूको माझमा अब हामी सम्झिनुपर्ने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामी सम्झन चाहन्छौँ रत्न पुस्तकालय बानेश्वरका अध्यक्ष श्री शशिविक्रम राणाज्यू।
पत्रकार तथा समीक्षक ध्रुवहरि अधिकारीले नेपाललाई चिनाउने प्रमुख माध्यम भनेको प्रकृति र संस्कृति मात्र भएको उल्लेख गर्नुहुँदै प्रकृति र संस्कृति दुवैमा विकृति आइरहेको अवस्थामा यो पुस्तकले आँखा खोलिदिने बताउनुभयो।
शशिविक्रम राणाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि सादर अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य शिक्षा क्षेत्रका व्यक्तित्व डाक्टर जयबहादुर टण्डनज्यू पनि हामीहरूको माझमा हुनुहुन्छ। उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले यही अवस्थामा मुलुक अगाडि बढ्ने हो भने नेपालका 8वटा विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू घटेर तल झर्ने सम्भावना बढेर गएको बताउनुभयो।
र आसन ग्रहणको क्रममा हामी जोड्ने नै छौँ, किनभने हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी नै छ। र यसै गरी हाम्रो साइडमा हाम्रो हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू नै हुनुहुन्छ, नेपाल वेद विद्याश्रमका पथिकहरू, उहाँहरूलाई पनि म यथास्थानमा नै आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
नेपालले माल पाएर पनि चाल नपाएको विषयप्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। यसैगरी कान्तिपुर दैनिकका पत्रकार दामोदर न्यौपानेले पत्रिकाको माध्यमबाट बहस चलाउने क्रममा सांस्कृतिक सम्पदा संरक्षणको लागि डाक्टर गोविन्द टण्डनको कृतिहरूमा केन्द्रित रहेर आफूले बहसका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको बताउनुभयो।
र भर्खरै मात्र जो हाम्रो यो हलभित्र प्रवेश गर्नुभएको छ, यहाँको अहिले साङ्ग्रिला पब्लिकेसन प्राइभेट लिमिटेडद्वारा आयोजित संस्कृति संरक्षणको दुष्कर यात्रा सम्बन्धी किताबको लोकार्पण कार्यक्रमको कार्यक्रम बसीमा हुनुहुन्छ। र अब भने हामी माल्यार्पण कार्यक्रम हाम्रो अतिथिज्यूहरूको स्वागतको कार्यक्रम पनि हामीले राखिसकेका छौँ।
पुस्तक लोकार्पण कार्यक्रमका प्रमुख अतिथि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री दीपक ज्ञवालीज्यूले परम्परागत संस्कृति र सम्पदामाथिको हस्तक्षेप बढेर गएको विभिन्न दृष्टान्तहरू प्रस्तुत गर्नुहुँदै यसको नियन्त्रणको लागि यो पुस्तकले ठूलो न्याय गर्ने धारणा समेत राख्नुभएको थियो।
अब भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत स्वरूप आफ्नो स्वागत मन्तव्य छोटो मिठो रूपमा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रामजी भण्डारीज्यूलाई। उहाँलाई जोरदार तालीका साथमा
उपस्थित हुनुभयो होइन, ड्यासमा उपस्थित हुनुभएका हाम्रो पूर्व मन्त्रीज्यू होइन, डाक्टर गोविन्द टण्डनज्यू, अनि मैले सबभन्दा श्रद्धा गर्नुपर्ने कवि केशरी बस्नेत बुवा, श्रीहरि अर्याल दाई, केशव ध्वज राणाज्यू लगायतका सबैको नाम मैले भन्न सकिनँ। सबै यहाँ भएका अतिथि विशिष्ट महानुभावहरूमा म 9 वडाको तर्फबाट, यस लोकार्पण कार्यक्रमको तर्फबाट हजुरहरूलाई वडाको तर्फबाट, यो 32 पुतली एरियाको तर्फबाट स्वागतम स्वागतम सुस्वागतम गर्दै धन्यवाद भन्छु। धन्यवाद।
र धेरै धेरै धन्यवाद आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूको बाहुलीबाट यस पुस्तकको लोकार्पण कार्यक्रम भइरहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
यस साङ्ग्रिला पुस्तक प्राली जसले यो पुस्तक प्रकाशनमा ल्याउने काम गर्यो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू डाक्टर गोविन्द टण्डन, प्रमुख अतिथि प्राज्ञ पूर्व मन्त्री, होनहार जलस्रोतविद, विद्वान व्यक्ति दीपक ज्ञवालीज्यू, वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, पूर्व सचिव, त्यसै गरी मञ्चमा आसीन अरू मेरा मित्रगण, मलाई के ज्ञान छ भने विद्वानहरूका माझमा चाहिँ धेरै बोल्नु हुँदैन। मूर्खका बीचमा बोल्दाखेरि ताली पाइन्छ, विद्वानका बीचमा बढी बोल्यो भने हामी जस्तो कमजोर मानिसहरू एक्सपोज हुन्छ, त्यसकारण कम बोल्नु सान्दर्भिक हुन्छ। मैले तीनजना व्यक्तिसँग मैले टेलिभिजनमा पटक पटक कुरा गरेको छु। जब संस्कृतिको कुरा आउँछ, मैले सम्झने एउटा पहिलो व्यक्ति पर्नुहुन्छ डा. गोविन्द टण्डन। त्यसै गरी अलि स्वतन्त्र खालको विचार राख्ने, नेपालको घटना, अन्तर्राष्ट्रिय घटनाक्रम यावत विषय उप कोही व्यक्ति खोज्नु पर्यो भने मैले त्यो दीपक गेवालीलाई पाउँछु। मैले पटक पटक उहाँसँग कुरा गरेको छु। त्यसै पत्रकारिता जगतमा पनि म ध्रुवहरि अधिकारीको दुईवटा त्यस्तो व्यक्तित्व म देख्दछु जसले स्वतन्त्र ढङ्गले त्यो राजनीतिक दलभन्दा, त्यो दायराभन्दा अलि माथि उठेर उहाँ विश्लेषण गर्ने प्रयत्न गर्नुहुन्छ। मेरा सामुन्ने होनहार व्यक्तिहरू हुनुहुन्छ, श्री हरि अर्याल वरिष्ठ पत्रकार हुनुहुन्छ। मैले चिनेको, म भर्खर भर्खर पत्रकारिता सिक्दै गर्दाका पदमसिंह कार्की दाई पनि हुनुहुन्छ। मलाई खुसी यसकारण लागिरहेको छ, एक से एक व्यक्तिहरू यहाँ हुनुहुन्छ। हामी संस्कृतिको कुरा गर्दा हाम्रो देशको यसो विगत सम्झँदा हाम्रा पूर्वजहरूले जुन मेहनतका साथ हाम्रो केही मान्यताहरू स्थापित गरे, यो देश नेपालको कुरा गर्ने हो भने सन्त महन्त ऋषि मुनि विद्वान विदुषीहरूको जप तप स्थल भनेर यस देशलाई त्यसरी बुझिँदो रहेछ। 101 व्यक्तिहरूको यहाँ जन्म भएको त्यो इतिहासले देखाउँदछ। तर यसो घटनाक्रम हेर्दै जाने हो भने हाम्रो देशमा भगवान गौतम बुद्धको लुम्बिनी छ, जसले यो देशमा उहाँले धरतीमा जन्म लिनुभयो। पशुपतिनाथ, म आज डा. गोविन्द टण्डनलाई यसकारण म श्रद्धा प्रकट गर्दछु। पशुपतिको बारेमा पूर्ण ज्ञान भएको कोही व्यक्ति छ भने डा. गोविन्द टण्डन। आज म मेरो घर यहीँ 32 पुतलीमा पर्छ। म बिहानै हिँड्दै हिँड्दै म मेरो यो टेलिभिजन जान्छु, त्यो पशुपतिको त्यो बिजोग यति गन्ध बिजोग देखिन्छ, वास्तवमा भाव हुने स्थिति छ। त यो जुन अवस्था छ, त हाम्रो कल्चरमाथि एकपछि अर्को आक्रमणको देश शिकार भएको छ। त मूलत यो धरती छ, हामी नेपाली छौँ। हाम्रा पूर्वजहरूले जुन मेहनतका साथ स्थापित गरे, त हाम्रो देशमाथि कसरी त्यो जनताबाट स्थापित व्यक्तिहरू हाम्रो परम्परामाथि आक्रमण गर्न सक्छ? म अलिक भावुक पनि भएँ, I'm so sorry. तर अब एकपछि अर्को हेर्ने हो भने, हाम्रो देशको अवस्था हेर्ने हो भने वास्तवमा भावुक बनाउने खालको छ। तपाईँ पशुपतिको बिहान यसो जानुहोस्, यति कारुणिक दृश्य तपाईँ देख्नुहुन्छ। त्यहाँ माग्नेहरू, महिलाहरू जताततै सुतेको हुन्छ, उनीहरूमाथि दुर्व्यवहार भएको छ। पशुपति क्षेत्र विकास कोषको जो जिम्मेवार पदाधिकारीहरू छन्, अब सुनिन्छ उनीहरू निश्चित मूल्यमा आएका छन्। डा. गोविन्द टण्डन कोषाध्यक्ष हुनुभयो एकपटक, पछि सदस्य सचिव पनि हुनुभयो। लामो उहाँले काम गर्नुभयो, तर एउटा तलब भत्ता सुविधा नलिकन उहाँले प्रयास गर्नुभयो। आज हाम्रो देशका सम्पदाहरू त्यो यस्तै ढङ्गले हामी एकपछि अर्को हाम्रा जुन पूर्वजहरूले स्थापित गरेका मूल्य मान्यता आदर्श पक्षहरू छन्, त्यसलाई क्रमशः क्रमशः हामी समाप्त पार्दैछौँ। अब जानेर पार्दछन् या त्यो कुनै बाध्यात्मक अवस्थामा हाम्रो नेतृत्व पङ्क्ति छ थाहा छैन। म यहाँ हाम्रो सङ्गीता श्रेष्ठ म्याडम म देख्दैछु, द्वारिका होटेल जाँदा एउटा गौरव किन फिल हुन्छ भने त्यहाँ उहाँले त्यो आफ्नो नेपालको त्यो पहिचान खुल्ने ढङ्गको त्यो होटेल त्यो त्यसलाई त्यसरी त्यो यसरी निर्माण गरिदिनु भएको छ। विदेशीहरू पर्यटकहरू आउँदा त्यहाँ आएर बस्न लालयित हुने त्यस्तो खालको त्यो बनाउनु भएको छ। त हामी एकपछि अर्को हामी आफ्ना आदर्श मूल्य मान्यताहरूबाट किन विचलित हुँदैछौँ? किन हाम्रो निर्णायक नीति निर्माताहरू, निर्णायक तहका मानिसहरू किन त्यो अवस्थामा प्रवेश गर्दैछन्? त हाम्रो शिक्षाको अवस्था हेर्ने हो भने आज इतिहास त्यति पढिँदैन, संस्कृतिका बारेमा हामी त्यति महत्त्व दिँदैन। उहाँले एउटा भाषाको पनि कुरा गर्नुभएको छ, जुन पुस्तक छ संस्कृति, हाम्रो नेपाली भाषाको जननी, देवनागरीको एउटा जननी भाषा संस्कृति। त त्यो संस्कृति भाषालाई के भनिन थाल्यो अहिले भने मृतप्राय भाषा, जसको हाम्रो जब जन्म हाम्रो भाषाको जननी छ, त्यो मृतप्राय छ भने हामी कसरी त्यो एकअर्काबीच संवाद गर्न सक्दछौँ? त यसरी हेर्दाखेरि हरेक क्षेत्रमा समस्या छ। निर्णायक तहमा नीति निर्माताहरूमा समस्या छ। हाम्रो जो नयाँ पुस्ता छ, नयाँ पुस्तालाई दिग्भ्रमित गराउने प्रयत्न भएको छ, जानेर भएको छ, नजानेर भएको छ। त यो एउटा खोजीको विषय हो र मलाई लाग्छ यो जुन संस्कृति भन्ने जुन पुस्तक छ यसले राम्ररी पढे भने, खास गरी जो नयाँ पुस्ता छ, यो पछिल्लो समयमा 30 वर्ष मुनिका युवा पुस्ता जो सम्भावनाको खोजीका लागि भौतारिरहेको छ, त त्यसले राम्ररी मनन गर्ने स्थिति भयो। यस्ता पुस्तकहरू डा. गोविन्द टण्डनले यति यो मात्रै पुस्तक छैन, उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ। ती पुस्तकहरू पाठ्य पुस्तकमा हाम्रा एकाडेमिक एरियाका मानिसहरूले राखिदिने र नयाँ पुस्ताले त्यो बुझ्ने अवस्था सिर्जना भयो भने सायद हामी हाम्रा परम्परा, मूल्य मान्यता र आदर्श पक्षहरूलाई बचाउन सक्छौँ। हामी विभिन्न संस्कृति, भाषा, परम्परा, हिमाल, पहाड र तराईको एउटा सङ्गम देश नेपाल। यो हेर्दाखेरि तपाईँ अरू देशमा जानुहोस् बडा कठिन छ, काहीँ असाध्यै जाडो मात्रै छ, कतै असाध्यै गर्मीको स्थिति छ। तर हाम्रो चाहिँ एउटा यसो हेर्दाखेरि हिमालदेखि पहाडसम्म हेर्नु सबै खालको सङ्गमको त्यो त्यस्तो देश नेपाल। तर पछिल्लो अवस्थाले के देखाइरहेको छ भने हाम्रो जुन आफ्नोपन छ, आफ्नो जुन एउटा आइडेन्टिटी छ, परिचय छ नेपालको, हाम्रा पूर्वजहरूले नेपाललाई एउटा स्वतन्त्र देशको रूपमा जसरी जीवित राख्न सके, जो गौरव हामी गर्दछौँ, त त्यो मान्यतालाई आत्मसात गर्ने एउटा महत्त्वपूर्ण आधार भनेको हाम्रो केही पहिचानहरू छन्। जस्तो हामी हिन्दू राष्ट्रको कुरा गर्न सक्छौँ, सनातन हिन्दू राष्ट्र। हामी कहाँ यस्तो ठाउँमा, यद्यपि यो पोलिटिकल कुरा गरेको भन्ने अर्थ मात्रै लाग्ला, तर जहाँ जहाँ प्रहार भएको छ नि, भाषामाथि प्रहार भएको छ, हाम्रो संस्कारहरूमाथि प्रहार भएको छ, त यी चिजहरूलाई त यो यस्ता पुस्तकहरू जो उहाँले एउटा मेहनतका साथ, दुःखका साथ, जुन एउटा केही गरौँ भन्ने भावनाका साथ समाजका लागि यो जो संस्कृति नामको पुस्तक सार्वजनिक गर्नुभएको छ, म उहाँलाई, डा. गोविन्द डाक्टर साहबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले हामी जस्ता मानिसहरूलाई अध्ययन गर्ने र थप जान्न बुझ्नका लागि थप एउटा उत्साह थपेको छ, प्रेरित गरेको छ। र म अलिकति भावुक पनि भएँ। I'm so sorry. अवसर दिनुभयो यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।